यर्मियाको पुस्तक अध्याय 42। मिश्र देशमा गएका। तब फौजका सबै अधिकृतहरू कारेहका छोरा योहानान र होशय्याहका छोरो एजन्याह सानाभन्दा सानादेखि लिएर ठूलाभन्दा ठूला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाई आफ्नै आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौँ, तर अब थोरै मात्रै रहेका छौँ। परमप्रभु तपाईका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदेऊन् भनेर प्रार्थना गर्नुहोस्। यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूको कुरा सुने। म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे भन्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु। म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईका परमेश्वरले तपाईद्वारा पठाउनुभएका कुरा अनुसार हामीले गरेनौँ भने परमप्रभु नै हामीहरूका विरुद्धमा साँचो र विश्वासयोग्य साक्षी होउन्। चाहे त्यो अनुकूल होस् वा नहोस्, परमप्रभु हाम्रा परमेश्वर जस कहाँ हामी तपाईलाई पठाइरहेका छौँ उहाँको वचन हामी पालन गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रो भलो होस्। 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। तब तिनले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरू र साना ठूला सबै मानिसहरूलाई बोलाए। यर्मियाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर, जसको सामुन्ने तिमीहरूले मलाई आफ्नो बिन्ती चढाउनलाई पठाएका थियौ, यसो भन्नुहुन्छ, यदि तिमीहरू यही देशमा रह्यौ भने म तिमीहरूलाई बचाइराख्नेछु, तर भत्काउने छैन। म तिमीहरूलाई रोपिराख्नेछु, तर उखेल्ने छैन, किनकि मैले तिमीहरूलाई गरेको सर्वनाशदेखि म दुखित छु। बेबिलोनको राजा जससँग अहिले तिमीहरू डराउँदछौ, अब त्यससँग नडराऊ, किनकि तिमीहरूलाई त्यसको हातदेखि बचाउन र छुटाउनलाई म तिमीहरूसित हुन्छु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूमाथि कृपा गर्नेछु र त्यसले तिमीहरूमाथि ठिटाएर तिमीहरूलाई तिमीहरूकै देशमा फेरि बसाल्नेछ। तापनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका हुकुम पालन गरेनौ भने र हामी यस देशमा बस्ने छैनौँ, तर हामी मिश्र देशमा नै गएर बस्नेछौँ, किनभने त्यहाँ हामी लडाईँ देख्ने छैनौँ, तुरहीको स्वर सुन्ने छैनौँ, न त रोटी नपाई भोकै रहनेछौँ भन्यौ भनेदेखि त हे यहूदाका बाँचेकाहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मिश्र देशमा गएर त्यहाँ बसोबास गर्नलाई पक्का नै गरेका छौ भने जुन तरवारदेखि तिमीहरू डराउँदछौ त्यसले नै तिमीहरूलाई मिश्र देशमा खेदेर भेटाउनेछन् र जुन अनिकालदेखि तिमीहरू डराउँदछौ त्यो मिश्र देशमा तिमीहरूका पछि पछि आउनेछ र तिमीहरू त्यही नै मर्नेछौ। निश्चय नै मिश्र देशमा गएर त्यही रहनलाई मन पक्का गर्ने जति जम्मै तरवार, अनिकाल र रुडीले मर्नेछन्। मैले तिमीहरूमाथि ल्याउने सर्वनाशबाट एउटै पनि बच्ने छैन वा उम्कने छैन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जसरी मेरो रिस र क्रोध यरूशलेमका मानिसहरूमाथि खनिएका थिए, त्यसरी नै तिमीहरू मिश्र देशमा गयौ भने मेरो क्रोध तिमीहरूमाथि पनि खनिनेछ। तिमीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछौ। तिमीहरूले यो ठाउँ फेरि कहिले देख्न पाउने छैनौ। हे यहूदाका बाँकी रहेका हो, परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ, मिश्र देशमा नजाऊ। यो कुरा तिमीहरूले निश्चय जानिराख। आजको दिन म तिमीहरूलाई चेतावनी दिन्छु कि तिमीहरूले एउटा घातक भूल गर्यौ।
तिमीहरूले मलाई परमप्रभु तिमीहरूका परमेश्वर कहाँ यसो भनेर पठायौ, परमप्रभु हाम्रा परमेश्वर जे भन्नुहुन्छ त्यो सबै हामीलाई बताइदिनुहोस् र हामी त्यो गर्नेछौँ। आज मैले तिमीहरूलाई त्यो बताइदिएको छु, तर जे कुरा भन्नु भनी उहाँले मलाई तिमीहरू कहाँ पठाउनुभयो ती सबै कुरामा परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा पालन तिमीहरूले अझै गरेका छैनौ। यसैले अब यो कुरा निश्चय जानिराख कि तिमीहरू बसोबास गर्न जानलाई इच्छा गरेको ठाउँमा नै तिमीहरू तरवार, अनिकाल र रुडीले मर्नेछौ। यर्मियाको पुस्तक अध्याय 43। जब परमप्रभु तिमीहरूका परमेश्वरले यर्मियाद्वारा तिनीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके, तब होशयाहका छोरा अजर्याह र कारेहका छोरा योहानान र सबै हट्टी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ, तिमीहरू मिश्र देशमा बसोबास गर्न जानै हुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूका परमेश्वरले तिमीलाई पठाउनु भएको होइन। तर बेबिलोनीहरूले हामीहरूलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाहको छोरा बारूकले तिमीलाई हाम्रा विरुद्धमा उक्साएको हो। यसैले कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरू र अरू सबै मानिसहरूले यहूदा देशमा नै बस्नु भन्ने परमप्रभुको आज्ञा भङ्ग गरे। त्यसको सट्टा यहूदाका बाँकी रहेका जम्मै मानिसहरूलाई, जो जाति जातिहरूका बीचमा तितर बितर भएर फेरि यहूदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरूले लगे। पुरुषहरू, स्त्रीहरू, केटाकेटीहरू, राजकुमारीहरू, जसलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले सापानका नाति अहीकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, तिनीहरूलाई र यर्मिया अगमवक्ता र नेरियाहका छोरा बारूकलाई पनि तिनीहरूले लगे। यसरी परमप्रभुको आज्ञा भङ्ग गरेर तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपनेसमा पुगे। तहपनेसमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, तेरा हातमा ठूला ठूला ढुङ्गाले र यहूदीहरूले हेरिरहेकै समयमा तहपनेसमा भएको फारोका महलको प्रवेशद्वारमा इँटा छापेको बाटोमुनि हिलोमा ती गाडिराख। अनि तिनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म आफ्नो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाउनेछु र मैले लुकाइराखेका यी ढुङ्गाहरूमाथि त्यसको सिंहासन म बसाल्नेछु। त्यसले तीमाथि आफ्नो राजपत्र फैलाउनेछ। त्यसले आएर मिश्र देशलाई आक्रमण गर्नेछ र मृत्युको लागि लेखिएका भए मृत्युमा नै, कैदमा जानु पर्नेहरू कैदमा, तरवारले मारिनु पर्नेहरू तरवारतिरै जाउन्। त्यसले मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। त्यसले उनीहरूका मन्दिरहरूलाई जलाइदिनेछ र देवताहरूलाई कैद गरेर लानेछ। जसरी गोठालोले आफ्नो लुगा ओढ्छ त्यसरी नै त्यसले मिश्र देशलाई ओढ्नेछ र त्यो त्यहाँबाट केही हानि नभई फर्कनेछ। त्यसले मिश्र देशमा भएको सूर्यको मन्दिरका पवित्र खम्बाहरू भत्काइदिनेछन् र मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। यर्मियाको पुस्तक अध्याय 44। मूर्ति पूजाको कारण सर्वनाश। तल्लो मिश्रमा मिग्दोल, तहपनेस र नोपमा र माथिल्लो मिश्रमा बस्ने सबै यहूदीहरूका विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम र यहूदाका सबै नगरहरूमा मैले ल्याएको ठूलो सर्वनाश त तिमीहरूले देखेकै छौ। आज ती उजाड र भग्नावशेष भएका छन्। यो तिनीहरूका दुष्टाइको कारणले हो। तिनीहरूले मलाई क्रोधित तुल्याए। तिनीहरूले धूप बाले र अरू देवताहरूको सेवा गरे, जसलाई न त तिनीहरू आफैले न तिमीहरूले चिनेका थियौ, न त तिमीहरूका पुर्खाले चिनेका थिए।
मैले मेरा दास अगमवक्ताहरूलाई बारम्बार यसो भनेर तिनीहरू कहाँ पठाए, मलाई घिनलाग्ने यस्तो घृणित काम नगर। तर तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू आफ्ना दुष्ट कामहरूदेखि फर्किएनन् वा तिनीहरूले अन्य देवताहरूलाई धूप बाल्न छोडेनन्। यसै कारण यहूदाका नगरहरू र यरूशलेमका गल्लीहरूमा मेरो क्रोध र मेरो भयानक रिस खनियो र ती उजाड र भग्नावशेष भएर जो आज देखिँदैछन्। अब सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाबाट पुरुष, स्त्री, साना नानीहरू र दुध खाने बालकहरूलाई अलग गराएर केही पनि नरहने गरी तिमीहरूले आफूमाथि यस्तो ठूलो सर्वनाश किन ल्याउँछौ? तिमीहरू प्रवासी भएर बस्नलाई आएको मिश्र देशमा तिमीहरूका हातले बनाएका थोकद्वारा, अर्थात् अरू देवताहरूलाई धूप बालेर मलाई किन रिस उठाउँछौ? तिमीहरूले आफैलाई नष्ट गर्नेछौ र पृथ्वीका सबै जातिहरूका बीचमा तिमीहरू श्राप र निन्दाका पात्र बन्नेछौ। जुन दुष्ट काम तिमीहरूका पिता पुर्खाहरू र यहूदाका राजाहरू र रानीहरू अनि तिमीहरू र तिमीहरूका पत्नीहरूले यहूदा देश र यरूशलेमका गल्ली गल्लीहरूमा गर्यौ, के ती तिमीहरूले भुल्यौ? आजको दिनसम्म पनि तिनीहरूले आफैलाई नम्र तुल्याएका छैनन् अथवा मलाई आदर गरेका छैनन्, न मेरा व्यवस्था र विधिहरूमा तिनीहरू चल्छन् जो मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूका सामुन्ने राखेको थिएँ। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूमाथि सर्वनाश ल्याउन र सारा यहूदालाई नष्ट गर्न मैले निश्चय गरेको छु। मिश्र देशमा गएर बस्न निश्चय गरेका यहूदाका बाँकी रहेकाहरूलाई म नष्ट गर्नेछु। मिश्र देशमा नै तिनीहरू सबैको पतन हुनेछ। तरवार वा अनिकालले तिनीहरू नष्ट हुनेछन्। सानोदेखि लिएर ठुलोसम्म सबै मानिसहरू तरवार र अनिकालद्वारा मार्नेछन्। तिनीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछन्। जसरी मैले यरूशलेमलाई तरवार, अनिकाल र रूढीले दण्ड दिएथे, त्यसरी नै मिश्र देशमा बस्नेहरूलाई म दण्ड दिनेछु। यहूदाका बाँकी रहेकाहरू जो मिश्र देशमा प्रवासी भएर बस्नलाई गएका छन्, तिनीहरूका एउटै पनि बाँच्ने छैनन्, न उम्कनेछ। र तिनीहरूले यहूदा देशमा फर्केर बस्ने इच्छा गरे तापनि केही शरणार्थीहरू बाहेक तिनीहरू एउटै पनि फर्कन पाउने छैनन्। तब त्यस ठूलो समुदायमा उपस्थित भएका सबै मानिसहरूले, जसले जान्दथे कि तिनीहरूका पत्नीहरूले अन्य देवताहरूलाई धूप बाल्दै थिए, र त्यहाँ उपस्थित भएका सबै स्त्रीहरूले र तल्लो र माथिल्लो मिश्रमा बस्ने सबै यहूदीहरूले यर्मियालाई भने, जो कुरा तिमीले हामीलाई परमप्रभुको नाउँमा सुनाएका छौ त्यो हामी सुन्ने छैनौँ, तर हामीले भनेको हरेक काम हामी अवश्य पूरा गर्नेछौँ। हामी र हाम्रा पिता पुर्खाले र हाम्रा राजाहरू र अधिकारीहरूले यहूदाका नगरहरूमा र यरूशलेमका गल्लीहरूमा स्वर्गकी रानीको निम्ति धूप बाले झैँ र अर्घ बलि चढाए झैँ हामी पनि चढाउनेछौँ। त्यस बेला हामीले प्रशस्त खान पाउँथ्यौँ, हाम्रो फलिफाप भएको थियो र हामीलाई कुनै किसिमको हानि भएको थिएन। तर स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन छोडेपछि हामीलाई सबै किसिमको अभाव हुँदै आएको छ अनि तरवार र अनिकालद्वारा हाम्रो पतन हुँदै गएको छ। अनि स्त्रीहरूले अझ थपे, जब हामीले स्वर्गकी रानीको निम्ति धूप बाल्यौँ र अर्घ बलि चढायौँ, तब के हामीले आफ्ना पतिहरूको सहमति बिना नै स्वर्गकी रानीको आकार जस्ताका फुरौला पोल्यौँ र अर्घ बलि चढायौँ र? तब यर्मियाले तिनलाई जवाफ दिने पुरुष र स्त्री दुवैलाई जवाफ दिँदै भने, तिमीहरू, तिमीहरूका पिता पुर्खाहरू, तिमीहरूका राजाहरू, तिमीहरूका पदाधिकारीहरू र देशका मानिसहरूले यहूदाका सहरहरू र यरूशलेमका गल्लीहरूमा धूप जलाएका विषयमा के परमप्रभुलाई स्मरण थिएन र?
के उहाँले विचार गर्नु भएन र? जब परमप्रभुले तिमीहरूका दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश सरापको पात्र र बासिन्दा बिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो। तब यर्मियाले यी सबै पुरुष र स्त्रीहरूलाई भने, मिश्र देशमा भएका हे सबै यहूदाका मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, स्वर्गकी रानीलाई धूप बाल्न र अर्घबलि चढाउन हामीले गरेको भाकल हामी अवश्य पूरा गर्नेछौँ भनी तिमीहरू र तिमीहरूका पत्नीहरूले आफूले प्रतिज्ञा गरेका कुरा आफ्नै कामद्वारा तिमीहरूले पूरा गरेका छौ। यसर्थ तिमीहरूका प्रतिज्ञाहरू पूरा गर, तिमीहरूका भाकलहरू पूरा गर। तर मिश्र देशमा बस्ने हे सबै यहूदी हो, परमप्रभुको वचन सुन। परमप्रभु भन्नुहुन्छ, मेरो महान नाउँमा म शपथ खाँदैछु कि यहूदाबाट आएका सारा मिश्र देशभरि नै भएका कुनै यहूदीले पनि जीवित परमप्रभुको नाउँमा भन्दै कहिल्यै मेरो नाउँमा शपथ खाने वा पुकारा गर्ने छैन, किनकि म तिनीहरूलाई असलको निम्ति होइन तर खराबको निम्ति हेर्दैछु। मिश्र देशमा हुने सबै यहूदीहरू नष्ट नहुन्जेल तरवार र अनिकालले मर्नेछन्। तरवारबाट बाँचेकाहरू मिश्र देशदेखि यहूदा देशमा थोरै मात्र फर्केर जानेछन्। तब कसको वचन चाहिँ सत्य ठहर्दो रहेछ, मेरो कि तिनीहरूको भनी मिश्र देशमा बस्न आएका यहूदाका बाँकी रहेकाहरू जम्मैले जान्नेछन्। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई यही ठाउँमा दण्ड दिनेछु भन्ने तिमीहरूलाई यो चिन्ह हुनेछ र तिमीहरूले यो जान कि तिमीहरूका विरुद्धमा जोखिम गर्ने मेरो धम्की निश्चय नै कायम रहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी मैले यहूदाको राजा सिदकियालाई त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रु बेबिलोनको राजा नबूकदनेसरको हातमा सुम्पिदिए, त्यसरी नै म मिश्र देशको राजा फारो होप्रालाई पनि त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रुको हातमा सुम्पिदिनेछु। यर्मियाको पुस्तक अध्याय 45। बारुकलाई सन्देश। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको चौथो वर्षमा नेरियाहका छोरा बारुकले यर्मिया अगमवक्ताले लेखाएका वचन एउटा पात्रको मुठोमा लेखिसकेपछि यर्मियाले बारुकलाई भने, बारुक, परमप्रभु इजरायलका परमेश्वरले तिमीलाई भन्नुभएको कुरा यही हो। तैँले भनिस्, धिक्कार मलाई, किनकि परमप्रभुले मेरो दुःखमाथि दुःख थपिदिनुभयो। सुस्केरा मार्दा म थाकिसके, म कतै पनि विश्राम पाउँदिन। परमप्रभु भन्नुहुन्छ, तैँले त्यसलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, मैले जे बनाएको छु त्यो म भत्काउनेछु, देशभरि नै मैले जे रोपेको छु त्यो म उखेल्नेछु। के तँ चाहिँ आफ्नै निम्ति ठूला कुराहरू खोज्छस्? ती नखोज, किनकि म सबै मानिसहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। तर तँ जहाँ जान्छस् ती सबै ठाउँमा तेरो ज्यान समेत म तँलाई उम्कन दिनेछु। यर्मियाको पुस्तक अध्याय 46। मिश्र देशको विषयमा सन्देश। जाति जातिहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। मिश्र देशको विषयमा, मिश्र देशका राजा फारो नेकोका सेनाको विरुद्धमा, जसलाई युफ्रेटिस नदीको तीरमा भएको कर्कमिसमा यहूदाका राजा यहोयाकीमको चौथो वर्षमा बेबिलोनका राजा नबूकदनेसरले जितेका थिए। साना र ठूला ढालहरू तयार गर, लडाईँको लागि अघि बढ। घोडाहरूमा जिन लगाम कस, हे घोडचढी हो, सवार हो, लडाईँका तोप लगाएर आफ्नो ठाउँमा खडा हो। तिमीहरूका भाला टल्काओ, तिमीहरूका कवच लगाओ। म के देख्दैछु? तिनीहरू त डराएका छन्, तिनीहरू पछि हट्दैछन्। तिनीहरूका योद्धाहरूले हार खाए। तिनीहरू चाँडो चाँडो गरी भाग्दैछन्। तिनीहरू पछि हेर्दैनन्। चारैतिर त्रासै त्रास छ, परमप्रभु भन्नुहुन्छ। चाँडो भाग्ने पनि भाग्न सक्दैन, न त बलियाहरू उम्कन सक्छन्। उत्तरमा युफ्रेटिस नदीको किनारमा तिनीहरू ठक्कर खाएर लोट्छन्। नील नदी झैँ बढेर आउने, नदीहरूका पानी उर्लेर आउने झैँ यो को हो? मिश्र देश नील नदी झैँ बढेर आउँछ, उर्लेर आउने नदीहरूका पानी झैँ। त्यसले भन्छे, म बढेर पृथ्वीलाई ढाक्नेछु, म सहरहरू र तिनका मानिसहरूलाई नाश गर्नेछु। हे घोडा हो, कुद्दै अघि बढ। हे रथ हाँक्ने हो, बेगले हाँक। हे योद्धाहरू हो, अघि बढ। ढाल बोक्ने कुश र पुतका मानिसहरू, बाण हान्नमा सिपालु लुदका मानिस हो, अघि बढ। तर त्यो दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुको दिन हो, बदला लिने दिन, आफ्ना शत्रुहरूलाई साटो फेर्ने दिन। तृप्त नहुन्जेल तरवारले नाश गर्नेछ, रगत पिएर त्यसले तिर्खा मेटाउनेछ। किनभने उत्तर दिशाका देशमा युफ्रेटिस नदीको किनारमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले बलिदान चढाउनुहुनेछ। हे मिश्र देशकी कन्या छोरी, माथि गिलादमा गएर मलमले, तर तैँले व्यर्थमा धेरै किसिमका औषधिहरू लगाउँछस्, त निको हुने छैनस्। जाति जातिहरूले तेरो लाजको कुरा सुन्नेछन्, तेरो रोदनले सारा पृथ्वी भरिनेछ। योद्धासित योद्धा ठक्कर खानेछ, तिनीहरू दुवै एकसाथ लोट्नेछन्। बेबिलोनका राजा नबुकदनेसरले आएर मिश्र देशलाई आक्रमण गर्ने विषयमा परमप्रभुले यर्मिया अगमवक्तालाई यो सन्देश दिनुभएको छ। मिश्र देशमा सूचना देऊ, मिग्दोलमा घोषणा गर, नोप र तहपनेसमा पनि घोषणा गर। तयार भएर आफ्नो स्थान लिएर खडा हो, किनकि तरवार तिमीहरूका चारैतिर निल्दैछ। तेरा योद्धाहरू किन सोतर हुनेछन्? तिनीहरू खडा हुन सक्दैनन्, किनभने परमप्रभुले तिनीहरूलाई तलतिर घचेट दिनुहुनेछ। तेरा योद्धाहरू बारम्बार ठक्कर खाएर एक अर्कामाथि लोट्नेछन्। तिनीहरूले भन्नेछन्, उठ, अत्याचारको तरवारदेखि भागेर हामीहरू आफ्नै मानिस कहाँ र आफ्नै जन्मदेशमा फर्केर जाउँ। त्यहाँ तिनीहरू कराउनेछन्, मिश्रको राजा फारो ठुलो हल्ला गर्ने आवाज मात्र हो, त्यसले आफ्नो मौका गुमाएको छ। जस्तो म जीवित छु, राजाले भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, पहाडहरूमध्ये तबोर जस्तै एकजना आउनेछ, समुद्रको किनारको कर्मेल झैँ त्यो आउनेछ। हे मिश्रमा बस्नेहरू हो, निर्वासनमा जानलाई तिम्रा आफ्ना झिटीमिटी पोको पार, किनकि नोप उजाड हुनेछ, निर्जन भएर त्यो भग्नावशेष हुनेछ। मिश्र एउटी सुन्दरी कोरली हो, तर उत्तर दिशाबाट एउटा डाँस त्यसको विरुद्धमा आइरहेछ। त्यसका ज्यालादार सिपाहीहरू पोसिएका बाछाहरू झैँ छन्। तिनीहरू एकैसाथ पीठ फर्काएर भाग्नेछन्। तिनीहरू अड्ने छैनन्, किनकि तिनीहरूमाथि सर्वनाशको दिन, तिनीहरूका सजायको दिन आइरहेछ। शत्रुहरू जबरजस्त साथ अघि बढ्दै आउँदा भाग्ने सर्पको जस्तै आवाज मिश्र देशले निकाल्नेछ। उनीहरू त्यसको विरुद्धमा बन्चरो लिएर रुख काट्ने मानिसहरू झैँ आउनेछन्। त्यसका वनहरू घना भए तापनि उनीहरूले ती ढाल्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। सङ्ख्यामा उनीहरू सलहभन्दा पनि धेरै छन्, उनीहरू अनगन्ती छन्। मिश्र देशकी छोरी लाजमा पारिनेछे, उत्तर दिशाबाट आएका मानिसहरूका हातमा त्यो सुम्पिनेछे। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हेर, म नोको अमोन देवता, फारो मिश्र देश र त्यसका देवताहरू र राजाहरू भनी फारोमाथि भर पर्नेहरूमाथि दण्ड ल्याउन लागेको छु। म तिनीहरूलाई तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातमा, अर्थात् बेबिलोनको राजा नबुकदनेसर र त्यसका अधिकृतहरूका हातमा सुम्पिदिनेछु।
तर त्यसपछि मिश्र देश अघि झैँ फेरि आबादी हुनेछ, परमप्रभु भन्नुहुन्छ। मेरो दास याकूब, तँ चाहिँ नडरा, हे इजरायल, त हताश नहो। निश्चय नै म तँलाई टाढा देशदेखि र तेरा सन्तानलाई निर्वासन भएको देशदेखि छुटाउनेछु। याकूब सुख र शान्तिमा फेरि बस्नेछ र कसैले त्यसलाई डर देखाउने छैन। हे मेरो दास याकूब, नडरा, किनकि म तँसित छु, परमप्रभु भन्नुहुन्छ। जुन जातिहरूका बीचमा मैले तँलाई तितर बितर पारे, उनीहरूलाई म पुरै संहार गर्नेछु, तापनि तँलाई चाहिँ म पुरै संहार गर्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदिई म त्यसै छोड्ने छैन। यर्मियाको पुस्तक अध्याय 47। पलिस्तीहरूका विषयमा सन्देश। फारोले गाजालाई आक्रमण गर्न अघि पलिस्तीहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तर दिशामा पानी बढिरहेछन्, ती बाढीको भल झैँ हुनेछन्। त्यसले देश र त्यसमा भएका जम्मै कुरालाई डुबाउनेछ, नगरहरू र तिनमा बसेको हरेकलाई। फट्केर कुद्ने घोडाहरूका टापको आवाजमा, शत्रुहरूका रथहरू बेगले कुदेका पाङ्राहरूको हल्लामा मानिसहरू रुनेछन् र देशमा बस्नेहरू सबैले विलाप गर्नेछन्। बुबाहरूले आफ्ना छोराछोरीहरूलाई सहायता गर्ने छैनन्, तिनीहरूका हातमा लुला भएर झुन्डिन्छन्, किनभने पलिस्तीहरूको नाश हुने दिन आएको छ। बाँचेकाहरूमध्ये टुरोस र सिदोनलाई सहायता गर्न सक्नेहरू सबै नष्ट हुनेछन्। परमप्रभुले पलिस्तीहरूलाई नाश गर्न लाग्नुभएको छ, कप्तोरका किनारहरूका बाँकी रहेकाहरूलाई। शोक गर्नलाई गाजाले आफ्नो कपाल खौरनेछ, अस्कलोन मौन गराइनेछ। हे मैदानमा बाँकी रहेकाहरू हो, कहिलेसम्म तिमीहरू आफ्नो शरीर काट्नेछौ? हे परमप्रभुको तरवार, त कहिले विश्राम लिन्छस्? तिमीहरू कराउँछौ, आफ्ना म्यानमा पस, त शान्तसँग बस। तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ। उहाँले अस्कलोन र समुद्र किनारका देशहरूलाई आक्रमण गर्न त्यसलाई हुकुम गर्नुभएको छ। यसर्थ त्यो कसरी शान्त भएर बस्छ र? यर्मियाको पुस्तक अध्याय 48। मोआबको विषयमा सन्देश। मोआबको विषयमा सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, नोबोलाई धिक्कार, किनभने त्यो भग्नावशेष हुनेछ। किर्यातैम अपमानित हुनेछ र त्यो कब्जामा पर्नेछ। किल्ला लाजमा पारिनेछ र त्यो भत्काइनेछ। मोआबको प्रशंसा अब गरिने छैन। मानिसहरूले हेसबोनमा त्यसका पतनको षड्यन्त्र रच्नेछन्। आओ, हामी त्यस जातिलाई खतम गरिदियौँ। हे मदमेन, तँलाई पनि चुप गराइनेछ, तरवारले तँलाई खेद्नेछ। होरोनैमबाट एउटा क्रन्दन सुन, उजाड र ठूलो सर्वनाशको रुवाई। मोआब चुर पारिनेछ, त्यसका बच्चाहरू चिच्याएर रुनेछन्। लुहितको उकालोमा तिनीहरू रुँदै उक्लन्छन्। होरोनैमको ओह्रालोमा सर्वनाशको रुवाई सुनिन्छ। भाग, आफ्नो ज्यान जोगाउनलाई कुद, मरुभूमिमा पोथ्रा जस्तै हो। तिमीहरूले आफ्ना कामहरू र धनहरूमा भरोसा राखेका हुनाले तिमीहरू पनि कैदमा पर्नेछौ र कमोस आफ्ना पुजारी र अधिकारीहरूसँग निर्वासनमा जानेछ। हरेक नगरको विरुद्धमा सर्वनाश गर्ने आउनेछ र एउटै नगर उम्कने छैन। बेसी नष्ट पारिनेछ र टार नाश गरिनेछ, किनभने परमप्रभुले भन्नुभएको छ। मोआबमा नुन छरिदेऊ, किनकि त्यो उजाड हुनेछ। त्यसका नगरहरू कोही पनि नबस्ने गरी उजाड भइजानेछन्। परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप, आफ्नो तरवार रक्तपात गर्नदेखि रोक्नलाई सराप। मोआब युवा अवस्थादेखि नै आराम गरी बसेको छ। त्यो थिग्रो रहेको दाखमद्य जस्तै छ, जो एउटा भाँडाबाट अर्को भाँडामा खनाइएको छैन। त्यो निर्वासनमा गएको छैन, यसैले त्यसको स्वाद अघि जस्तै रहिरहेको छ, त्यसको बासना बदलेको छैन।
तर दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब घैँटाबाट खन्याउनेहरूलाई म त्यस कहाँ पठाउनेछु र उनीहरूले त्यो खनाउनेछन्। त्यसका घैँटाहरू रित्याउनेछन् र त्यसका गाग्राहरू चुरचुर पारेर फुटाइदिनेछन्। जसरी आफूले भरोसा गरेको बेथेलदेखि इजरायल लाजमा पारियो, त्यसरी नै मोआब पनि कमोसदेखि लाजमा पारिनेछ। हामीहरू वीर र शक्तिशाली युद्ध गर्नेहरू हौँ भनेर तिमीहरू कसरी भन्छौ? मोआब नष्ट पारिनेछ र त्यसका नगरहरू आक्रमण गरिनेछन्। त्यसका जवानहरूमा सबैभन्दा खाइलाग्दाहरू मारिनलाई जानेछन्। महाराजा भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मोआबको पतन नजिकै आएको छ, त्यसको सङ्कष्ट एकदमै चाँडो आउनेछ। त्यसका चारैतिर बस्नेहरू र त्यसका ख्याति जान्ने सबै त्यसको निम्ति शोक गर र भन, त्यो शक्तिशाली राजदण्ड भाँचिएको हो, त्यो गौरवको लट्ठी भाँचिएको हो। हे दिबोनकी छोरीका बासिन्दा हो, आफ्नो गौरवपूर्ण स्थानबाट ओर्लेर खहरिएको सुक्खा जमिनमा बस, किनकि मोआबलाई नाश गर्ने तेरो विरुद्धमा आउनेछ। त्यसले तेरा किल्ला भएका सहरहरूलाई सर्वनाश गर्नेछ। हे अरोएरमा बस्नेहरू, बाटोमा खडा भएर हेर, भाग्ने पुरुष र उम्कने स्त्रीलाई सोध, के भयो भनी तिनीहरूलाई सोध। मोआब अपमानित भएको छ, किनकि त्यो चुरचुर पारिएको छ। विलाप गर, रोओ, मोआब नष्ट पारियो भनी अर्नोनको किनारमा गएर भन। टारमाथि न्याय आएको छ, अर्थात् होलोन, यहसाह र मेपातमाथि, दिबोन, नेबो र बेत दिब्लातैममाथि, किर्यातैम, बेत गमुएल र बेत मोनमाथि, किर्योत, बोज्रा र मोआबका नजिक र टाढाका जम्मै सहरमाथि त्यो आएको छ। मोआबको सिङ काटियो र त्यसको पाखुरा भाँचियो, परमप्रभु भन्नुहुन्छ। त्यसलाई मत्याओ, किनकि त्यसले परमप्रभुको विरोध गरेको छ। मोआब आफ्नै बान्तामा लडीबडी खेलोस् र त्यो ठट्टाको पात्र होस्। के इजरायल तेरो निम्ति ठट्टाको पात्र भएको थिएन? के त्यो चोरहरूका बीचमा पक्राउ परेको थियो? र जब तैँले त्यसको कुरा गर्छस्, तब तैँले आफ्नो शिर हल्लाई हल्लाइकन त्यसको ठट्टा गर्छस्। हे मोआबमा बस्नेहरू हो, तिमीहरूका नगरहरू छोड र चट्टानहरूमा बस, गुफाका मुखको छेउमा गुड लाउने ढुकुर जस्ता हो। मोआबको घमण्डको बारेमा हामीले सुनेका छौँ, त्यसको नचाहिँदो घमण्ड र चढेको सेखी र त्यसको घमण्डका कुरा अनि त्यसको हृदयको अहंकारको बारेमा हामीले सुनेका छौँ। त्यसको तुजुक म जान्दछु, तर त्यो व्यर्थको हो र त्यसको अहंकारले केही गर्न सकेको छैन, परमप्रभु भन्नुहुन्छ। यसकारण म मोआबको निम्ति विलाप गर्दछु, सारा मोआबको निम्ति म रुन्छु, किर हरेसेतका मानिसहरूका निम्ति म शोक गर्दछु। याजेर रोएको जस्तै म तेरो लागि रुन्छु। ए सिब्माका दाखका बोटहरू, तेरा हाँगाहरू समुद्रसम्म पुगे, ती याजेरको समुद्रसम्मै पुगेका छन्। तेरा पाकेका फलहरू र तेरा दाखमा नाश गर्ने आइलागेको छ। मोआबका बगैँचाहरू र खेतहरूबाट आनन्द र रमाहट उठाइ लगिए। दाखको कोलबाट मैले दाखको रस बन्द गरिदिएको छु। आनन्दले कराउँदै कसैले त्यो कुल्चदैन। तिनीहरूको कराई आनन्दको कराई होइनन्। हेसबोनबाट तिनीहरू रोएको स्वर एलाले र यहाँसम्मै पुगेको छ। सोअरदेखि होरोनैम र एग्लत सलिसियाहसम्मै, किनकि निम्रीमको पानी पनि सुकिसकेको छ। अग्ला अग्ला ठाउँहरूमा बलि चढाउने र देवताहरूलाई धूप बाल्नेलाई म मोआबदेखि बिल्कुलै खतम पार्नेछु, परमप्रभु भन्नुहुन्छ। यसैले बाँसुरीले झैँ मेरो हृदयले मोआबको निम्ति विलाप गर्छ, किर हरेसेतका मानिसहरूका निम्ति बाँसुरीले झैँ त्यसले विलाप गर्छ।
तिनीहरूले कमाएका धन नष्ट भए। तिनीहरू सबैले कपाल खौरेका छन् र दारी काटेका छन्। हरेकको हात काटेर चिरिएको छ, हरेकले भाङ्राले कम्मर छोपेको छ। मोआबका घरहरूका सबै कौसी कौसीमा र चोकहरूमा रुवाई बाहेक अरू केही छैन, किनकि कसैले नचाहिने भाँडा जस्तै मैले मोआबलाई फुटाइदिएको छु, परमप्रभु भन्नुहुन्छ। त्यो कस्तो टुक्रा टुक्रा भएको छ, तिनीहरू कस्तो विलाप गर्दछन्। मोआबले कसरी लाजले आफ्नो पीठ फर्काउँछ। मोआब आफ्ना चारैतिर हुनेहरूका निम्ति हाँसोको र घृणाको पात्र भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, हेर त, एउटा गरुड मोआबमाथि आफ्नो पखेटा फिजाएर वेगसित आउँदैछ। किरियोत कब्जा गरिनेछ र किल्लाहरू अधिकार गरिनेछन्। त्यस दिन मोआबका योद्धाहरूका मुटु प्रसव वेदनामा परेकी स्त्रीको मुटु जस्तै हुनेछन्। मोआब राज्य नहुने गरी सर्वनाश गरिनेछ, किनभने त्यसले परमप्रभुको विरोध गर्यो। त्रास, खाडल र पासोले तँलाई पर्खदैछन्। हे मोआबका मानिसहरू हो, परमप्रभु भन्नुहुन्छ। त्रासदेखि भाग्ने खाडलमा पर्नेछ, खाडलदेखि माथि निस्कने पासोमा पर्नेछ, किनकि मोआबमाथि म त्यसको दण्डको वर्ष ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हेसबोनको छायामा असहाय भएर शरणार्थीहरू अड्डिन्छन्, किनकि हेसबोनबाट एउटा आगो निस्किआएको छ, सिहोनको बीचबाट एउटा ज्वाला। त्यसले मोआबका निधारहरूलाई र झगडा गर्ने अहंकारीहरूलाई थाप्लालाई जलाइदिन्छ। हाय तँलाई, ए मोआब! कस्मोरका मानिसहरू नष्ट भए, तेरा छोराहरू निर्वासनमा लगिए, तेरा छोरीहरू कैदमा। तापनि आउने दिनहरूमा म मोआबको सुख शान्ति फेरि फर्काई ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मोआबको न्याय यहाँ समाप्त हुन्छ। यर्मियाको पुस्तक अध्याय 49। अम्मोनको विषयमा सन्देश। अम्मोनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलका छोराहरू छैनन्? के त्यसको कुनै उत्तराधिकारी छैन? किन त मोलोखले गादलाई कब्जा गरेको छ र उसका आफ्ना मानिसहरू किन त्यसका नगरहरूमा आएर बस्छन्? दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म अम्मोनीहरूका रब्बाको विरुद्धमा युद्धको ध्वनि सुनाउनेछु। त्यो एउटा भग्नावशेषको ढिस्को हुनेछ र त्यसका छेउछाउका गाउँहरू आगोले भस्म पारिनेछन्। तब आफूलाई खेदेर निकाल्नेहरूलाई इजरायलले धपाउनेछ, परमप्रभु भन्नुहुन्छ। हे हेसबोन, विलाप गर, किनभने ए सहर सर्वनाश गरिएको छ। हे रब्बाका बासिन्दा हो, चर्को गरी रो, भाङ्रा लगाओ, विलाप गर, पर्खालहरूभित्र यताउता दगुर, किनकि मलोख आफ्ना पुजारीहरू र अधिकृतहरूसित निर्वासनमा जानेछ। त किन आफ्ना फलवान उपत्यकाका निम्ति अति घमण्ड गर्छस्? हे विश्वासघाती छोरी, मलाई कसले आक्रमण गर्छ भन्दै आफ्नो धनमा तैँले भरोसा गरेर भन्छेस्। तेरा चारैतिर भएकाहरूबाट म नै तँमाथि त्रास ल्याउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू हरेक धपाइनेछौ र शरणार्थीहरूलाई जम्मा गर्ने कोही हुनेछैन। तरै पनि म पछि अम्मोनीहरूको सुख शान्ति फर्काएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। एदोमको विषयमा सन्देश। एदोमको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब केही बुद्धि छैन? के विवेकहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? हे ददानमा बस्ने हो, फर्क र भाग, गहिरा गुफाहरूमा लुक, किनभने म एसावलाई दण्ड दिने बेलामा त्यसमाथि दुःख ल्याउनेछु। यदि दाख टिप्नेहरू त कहाँ आएका भए के तिनीहरूले केही सिलाबाला छोड्ने थिएनन् र? यदि चोरहरू राति आएका भए के तिनीहरूले आफूले चाहेका कुरा मात्र लैजाने थिएनन्? तर म त एसावलाई नाङ्गो पार्नेछु। म त्यसका लुक्ने ठाउँहरू खुल्ला गरिदिनेछु र त्यो लुक्न नपाओस्।
त्यसका छोराछोरीहरू, आफन्तहरू र छिमेकीहरू नष्ट पारिनेछन् र अब त्यसको नाउँ निशानै रहने छैन। तेरा टुहुरा टुहुरीहरूलाई छोडिराख, म तिनीहरूका ज्यानको रक्षा गर्नेछु। तेरा विधवाहरूले पनि म माथि भरोसा राख्न सक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि कचौरा पिउन नपर्नेले पनि त्यो पिउनै पर्छ भने के दण्ड नपाइकन त उम्कन पाउँछस् र? दण्डबाट त उम्कन पाउने छैनस्, तर तैँले कचौरा पिउनै पर्छ। म आफ्नै नाउँमा शपथ खान्छु कि बोज्रा भग्नावशेष हुनेछ र त्यो त्रास, निन्द्रा र शराबको पात्र बन्नेछ। त्यसका सबै नगरहरू सधैँको निम्ति भग्नावशेष हुनेछन्, परमप्रभु भन्नुहुन्छ। मैले परमप्रभुबाट एउटा सन्देश सुनेको छु। जाति जातिहरू कहाँ यसो भन्न एउटा दूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न बेला हो, लडाईँको लागि उठ। अब म तँलाई जाति जातिहरूका बीचमा सानो र मानिसहरूका बीचमा घृणित तुल्याउनेछु। तैँले प्रेरणा दिएको त्रास र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरूमा ओगटेर बस्ने, तैँले आफ्नो गुण गरुडको झैँ अग्लोमा बनाए तापनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एदोम अति त्रासको पात्र हुनेछ। त्यसका सबै चोटहरू देखेर त्यहाँबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, जसरी सदोम र गमोरा तिनका छेउछाउका नगरहरू समेत नष्ट भए, त्यसरी नै कोही पनि त्यहाँ रहने छैन, कोही मानिस पनि बस्ने छैन। एदनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म एदोमलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। त्यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण एदोमको विरुद्धमा परमप्रभुले रच्नुभएको योजना र तेमानमा बस्नेहरूका विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्, तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै सर्वनाश पारिदिनेछ। तिनीहरू टोलेको आवाजको पृथ्वी नै काम्नेछ। तिनीहरू कराएको स्वर लाल समुद्रसम्मै प्रतिध्वनित हुनेछ। हेर, एउटा गरुड बेग हानेर आउनेछ र बोज्रामाथि त्यसले आफ्नो पखेटा फिजाउनेछ। त्यस दिन एदोमका योद्धाहरूका हृदय प्रसववेदनामा परेकी स्त्रीको झैँ हुनेछ। दमस्कसको विषयमा सन्देश। दमस्कसको विषयमा हमात र अर्पाद अलमल्ल परेका छन्, किनकि तिनीहरूले खराब समाचार सुनेका छन्। तिनीहरू डरले चञ्चल भएका छन् र शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको हृदय घबराएको छ। दमस्कस निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्केको छ। त्रासले त्यसलाई समातेको छ। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ चिन्ता र पीडाले त्यसलाई पक्रेका छन्। त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु। निश्चय नै त्यसका जवान मानिसहरू सडकहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, दमस्कसको पर्खालहरूमा म आगो लगाइदिनेछु, त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। केदार र हासोरको विषयमा सन्देश। बेबिलोनका राजा नबूकदनेसरले आक्रमण गरेका केदार र हासोरका राज्यहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, उठ र केदारलाई आक्रमण गर, पूर्वका मानिसहरूलाई सर्वनाश पार। तिनीहरूका पालहरू र बगालहरू र तिनीहरूका ओत लाग्ने ठाउँहरू र सबै मालतालहरू लगिनेछन्। तिनीहरूका ऊँटहरू पनि तिनीहरूबाट खोसी लगिनेछन्। मानिसहरूले कराई कराइकन तिनीहरूलाई भन्नेछन्, चारैतिर त्रास त्रास। हे हासोरमा बस्ने हो, छिटो भाग, गहिरा गुफाहरूमा लुकेर बस। परमप्रभु भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरले तिमीहरूका विरुद्धमा षड्यन्त्र रचेको छ। तिमीहरूका विरुद्धमा त्यसले एउटा योजना बनाएको छ। आराम र ढुक्कसित बस्ने जातिलाई आक्रमण गर, परमप्रभु भन्नुहुन्छ। त्यो जाति जसका न त मूल ढोकाहरू न गजबारहरू छन्, त्यसका मानिसहरू एक्लै बस्दछन्। तिनीहरूका ऊँटहरू लुटका माल हुनेछन्, तिनीहरूका गाई गोरुका बथान लुटिनेछन्। टाढा टाढा ठाउँमा बस्नेहरूलाई म हावामा तितर बितर पार्नेछु र तिनीहरूका चारैतिरबाट तिनीहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हासोर स्यालहरूको अखडा हुनेछ, त्यो सदाको निम्ति उजाड स्थान बन्नेछ। त्यहाँ कोही पनि बस्ने छैन, त्यसमा कुनै मानिस रहने छैन। एलामको विषयमा सन्देश। यहूदाका राजा सिदकियाहका राजकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म एलामको धनु भाँचिदिनेछु, जो तिनीहरूका शक्तिको आधार हो। एलामको विरुद्धमा आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। एलामका निर्वासितहरू नगएको एउटै जाति हुने छैन। तिनीहरूका शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूका सामुन्ने म एलामलाई चुर चुर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात् मेरो भयानक क्रोध ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई खतम नपारुन्जेल तिनीहरूका पछि पछि तरवार लिएर खेद्नेछु। म मेरो सिंहासन एलाममा बसाल्नेछु र त्यसका राजाहरू र अधिकारीहरूलाई नष्ट पार्नेछु, परमप्रभु भन्नुहुन्छ। तापनि आउने दिनहरूमा म एलामको सुख शान्ति कायम राखिदिनेछु, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 50। बेबिलोनको विषयमा सन्देश। बेबिलोन र बेबिलोनीहरूको देशका विषयमा यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यही हो। जाति जातिहरूका बीचमा यो कुराको सूचना दे र घोषणा गर, झण्डा खडा गरेर घोषणा गर, केही कुरा नलुका, तर भन, बेबिलोन लिइनेछ, बेलाजमा पारिनेछ र मरोत्तक त्रासले भरिनेछ। त्यसका प्रतिमाहरू लाजमा पारिनेछन्, त्यसका मूर्तिहरू पनि त्रासले भरिनेछन्। उत्तर दिशाबाट एउटा जातिले त्यसलाई आक्रमण गर्नेछ र त्यसको देश उजाड पार्नेछ। त्यसमा कोही पनि बस्ने छैन। मानिसहरू र पशुहरू दुवै भागी जानेछन्। ती दिनहरूमा त्यस बेला इजरायलका मानिसहरू र यहूदाका मानिसहरू सँगसँगै रुँदै आफ्ना परमेश्वरलाई खोज्न जानेछन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले सियोनतिर जाने बाटो कुन हो भनी सोध्नेछन् र आफ्ना मोहडा त्यतैतिर फर्काउनेछन्। तिनीहरू आएर स्वयं परमप्रभु कहाँ कहिले नबिर्सिने अनन्तको करार बाँधिनेछन्। मेरा प्रजा हराएका भेडा झैँ भएका छन्। तिनीहरूका गोठालाहरूले तिनीहरूलाई बरालिदिएका छन् र पहाडमा तिनीहरूलाई घुम्न लगाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेटाउनेहरूले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भने, हामी दोषी छैनौँ, किनकि तिनीहरूले तिनीहरूको साँचो खर्क परमप्रभु तिनीहरूका पिता पुर्खाहरूको आशा परमप्रभुको विरुद्धमा पाप गरे। बेबिलोनबाट भाग, बेबिलोनीहरूको देश छोड र बगाललाई बाटो देखाउने बोकाहरू झैँ होऊ, किनकि म उत्तरको देशबाट ठूलो जातिको एउटा मित्र राष्ट्रको दललाई बेबिलोनको विरुद्धमा सुर्याउनेछु। उनीहरूले त्यसको विरुद्धमा युद्धको तयारी गर्नेछन् र उत्तरबाट त्यसलाई लिनेछन्। उनीहरूका काँड निपुण योद्धाहरू जस्तै हुनेछन्, जो रित्तो हात फर्कदैनन्। यसरी बेबिलोनिया लुटिनेछ, त्यसलाई लुट्ने सबै तृप्त हुनेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरो उत्तराधिकारलाई सखाप पार्नेहरू हो, तिमीहरूले रमाहट गरेका र हर्ष मनाएका हुनाले, दायाँ गर्ने कोरली झैँ मस्त भएकाले र जवान घोडाहरू झैँ हिनहिनाएकाले तिमीहरूकी आमा अति लज्जित हुनेछे। तिमीहरूलाई जन्म दिने शर्ममा पर्नेछे।
जाति जातिहरूमा त्यो सबैभन्दा नीच हुनेछ, उजाड स्थान, सुक्खा जमिन र मरुभूमि झैँ त्यो हुनेछ। परमप्रभुका क्रोधको कारण त्यसमा कोही बास गर्ने छैन, तर त्यो बिल्कुलै नष्ट हुनेछ। बेबिलोनबाट भएर जाने सबै छक्क पर्नेछन् र त्यसका चोटहरू देखेर उनीहरू तर्सनेछन्। हे सबै धनुर्धारी हो, बेबिलोनका चारैतिर तिमीहरू युद्धको लागि तयार भएर बस। एउटै काँड पनि बाँकी नराखेर त्यसलाई हान, किनकि त्यसले परमप्रभुको विरुद्धमा पाप गरेकी छ। त्यसका चारैतिर बसेर चर्को स्वरले कराओ, त्यसले आत्मसमर्पण गर्छे, त्यसका धरहराहरू ढल्छन्, त्यसका पर्खालहरू भत्काइन्छन्। त्यसमाथि बदला लेऊ, किनभने परमप्रभुको बदला यही नै हो। त्यसले अरूहरूलाई गरे जस्तै त्यसलाई पनि त्यस्तै गर। बिउ छर्ने र हँसियाले फसल काट्ने दुवैलाई बेबिलोनबाट नष्ट गर। अत्याचारीको तरवारको कारणले हरेकलाई आफ्नै जाति कहाँ फर्केर जान देऊ, हरेकलाई आफ्नै देशमा भागेर जान देऊ। इस्राएल त सिंहहरूले खेदेर छरपष्ट भएका भेडाको बगाल झैँ छ। त्यसलाई पहिले अश्शूरको राजाले निल्यो र सबैभन्दा पछि बेबिलोनको राजा नबूकदनेसरले त्यसका हड्डीहरू चुरचुर पार्यो। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा र त्यसको देशलाई अश्शूरको राजालाई दण्ड दिए झैँ दण्ड दिनेछु। तर म इजरायललाई त्यसको आफ्नै खर्कमा फर्काएर ल्याउनेछु र त्यो कर्मेल र बाशानमा चर्नेछ। एफ्राइम र गिलादका पहाडहरूमा त्यसको भोक तृप्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, ती दिनहरूमा त्यस बेला इजरायलको दोष खोजे तापनि केही पनि पाइने छैन, यहूदाका पाप खोजे तापनि पाइने छैन, किनकि मैले बचाइराखेको बाँकी भागलाई म क्षमा गर्नेछु। मरातैम देश र पकोदमा बस्नेहरूलाई आक्रमण गर, तिनीहरूलाई लखेट, मार र बिल्कुलै नाश गर। परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा दिए झैँ सबै काम पूरा गर। देशमा लडाईँ र ठूलो नाशको होहल्ला छ। सारा पृथ्वीको घन भाँचिएको र चकनाचुर भएको छ। जातिहरूका बीचमा बेबिलोन कस्तो उजाड भयो। हे बेबिलोन, मैले तेरो लागि एउटा पासो थापेको थिएँ र तैँले चाल पाउन अघि नै तँ त्यसमा परिस्। तँलाई फेला पारियो र समातियो, किनभने तँ परमप्रभुको विरुद्धमा खडा भइस्। परमप्रभुले आफ्नो गट्ठा घर खोल्नु भएको छ र उहाँले आफ्नो क्रोधका हतियारहरू निकाल्नु भएको छ, किनकि बेबिलोनीहरूको देशमा सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुभएको काम छ। टाढा टाढाबाट त्यसको विरुद्धमा आओ, त्यसका अन्नका ढुकुटीहरू फुटाएर खोल, अन्न थुपारे झैँ त्यसलाई थुपार, त्यसलाई बिल्कुलै सर्वनाश गर, त्यसको केही पनि बाँकी नरहोस्। त्यसका सबै साँडेहरू मार, ती काटिनलाई लैजाउन्। हाय तिनीहरूलाई, किनभने तिनीहरूको दिन आइपुग्यो, तिनीहरूलाई दण्ड दिने समय आइपुग्यो। परमप्रभु हाम्रा परमेश्वरले उहाँको मन्दिरको निम्ति कसरी बदला लिनुभएको छ भनी सियोनमा घोषणा गर्ने बेबिलोनबाट आएका भगुवाहरू र शरणार्थीहरूका कुरा सुन। बेबिलोनको विरुद्धमा काँड हान्नेहरूलाई आह्वान गर, धनुधारीहरू सबैलाई त्यसका चारैतिर छाउनी बनाएर घेरा लगाऊ, कोही पनि उम्कन नपाओस्। त्यसका काम अनुसार त्यससँग बदला लेऊ, त्यसले गरे झैँ त्यसलाई गर, किनकि त्यसले परमप्रभु इजरायलका परम पवित्रलाई निन्दा गर्यो। यसै कारण त्यसका जवान मानिसहरू गल्लीहरूमा लोट्नेछन् र त्यसका सबै सिपाहीहरू त्यस दिन चुप लाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे अहंकारी, हेर, म तेरो विरुद्धमा छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनकि तेरो दिन आइपुगेको छ, मैले तँलाई दण्ड दिने दिन। अहंकारी चाहिँ ठक्कर खाएर लोट्नेछ, त्यसलाई उठाउने कोही हुने छैन। म त्यसका नगरहरूमा आगो लगाइदिनेछु, त्यसले त्यसका चारैतिर हुनेहरू सबैलाई भस्म पार्नेछ। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, इजरायलीहरू अत्याचारमा परेका छन् र तिनका साथमा यहूदाका मानिसहरू पनि। तिनीहरूलाई कैद गरेर लाने सबैले तिमीहरूलाई बलियो गरी समातिराखेका छन्।
उनीहरू तिनीहरूलाई छोडिदिन इन्कार गर्छन्। तापनि तिनीहरूका उद्धारक सामर्थ्य हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। उहाँले सामर्थ्य साथ तिनीहरूको रक्षा गर्नुहुनेछ ताकि उहाँले तिनीहरूको देशमा विश्राम ल्याउन सकुन्। तर उहाँले बेबिलोनमा बस्नेहरूलाई चाहिँ बेचैनमा पार्नुहुनेछ। परमप्रभु भन्नुहुन्छ, बेबिलोनीहरूका विरुद्धमा एउटा तरबार परेको छ। बेबिलोनमा बस्नेहरू, त्यसका पदाधिकारीहरू र बुद्धिमानहरूमाथि पनि, त्यसका झुटा अगमवक्ताहरूमाथि पनि एउटा तरबार चलेको छ। तिनीहरू मूर्ख हुनेछन्। त्यसका योद्धाहरूमाथि पनि तरबार परेको छ। तिनीहरू त्रासले भरिनेछन्। त्यसका घोडाहरू र रथहरू र त्यसका बीचमा भएका सारा विदेशी फौजहरूका विरुद्धमा तरवार परेको छ। तिनीहरू स्त्रीहरू झैँ हुनेछन्, ती लुटी हुन् भनेर तरवार त्यसका धनको विरुद्धमा परेको छ। त्यसका पानी सुकिजाओस् भनेर खडेरी परेको छ, किनकि त्यो मूर्तिहरूको देश हो। त्यसका देवताहरू डरले पागल हुनेछन्। यसैले त्यहाँ मरुभूमिका जनावरहरू र हुडाहरू बस्नेछन् र शुतुरमुर्गहरू त्यसमा बास गर्नेछन्। त्यसमा अब फेरि कहिल्यै कोही बास गर्ने छैन, पुस्ता पुस्तासम्म त्यसमा कोही बस्ने छैन। परमप्रभु भन्नुहुन्छ, सदोम र गमोरा र तिनका छेउछाउका नगरहरूलाई परमेश्वरले पल्टाइदिनु भए झैँ बेबिलोनमा कोही मानिस बस्ने छैन, कुनै मानिसले त्यहाँ प्रवास गर्ने छैन। हेर, एउटा सेना उत्तर दिशाबाट आउँदैछ। एउटा ठूलो जाति र धेरै राजाहरू पृथ्वीको पल्लो छेउबाट सुरिँदैछन्। उनीहरू धनु र भालाले सुसज्जित छन्। उनीहरू कठोर र निर्दयी छन्। उनीहरू घोडाहरूमा सवार भएर आउँदा समुद्र गर्जे झैँ गर्जन्छन्। हे बेबिलोनकी छोरी, तँलाई आक्रमण गर्नलाई लडाईँको लागि पंक्ति बाँधेर आएका मानिसहरू जस्तै ती आउँछन्। बेबिलोनको राजाले उनीहरूका विषयमा सुन्यो र त्यसको हात फतक्क गलिहाल्यो। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ त्यसलाई फिक्री र पीडा भयो। एदनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म बेबिलोनलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। त्यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण बेबिलोनको विरुद्धमा परमप्रभुले रच्नुभएको योजना र बेबिलोनीहरूका देशको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै रूपले सर्वनाश पारिदिनेछ। बेबिलोन कब्जा गरिँदा सुनिएको आवाजले पृथ्वी काम्नेछ, त्यसको रुवाबासी जाति जातिहरूका बीचमा सुनिनेछ। यर्मियाको पुस्तक अध्याय 51। परमप्रभु यसो भन्नुहुन्छ, हेर, बेबिलोनको विरुद्धमा र लेब कमाईका मानिसहरूका विरुद्धमा एउटा सर्वनाश गर्ने आत्मालाई म सुर्याउँछु। त्यसलाई निफन्न र त्यसको देश उजाड पार्नलाई बेबिलोनमा म विदेशीहरू पठाउनेछु। त्यसका सर्वनाशको दिनमा त्यसको विरोध गर्ने विदेशीहरू त्यसका चारैतिरबाट आउनेछन्। धनुर्धारीले आफ्नो धनुमा ताँदो नचढाओस् र त्यो आफ्नो कवच लगाएर खडा नहोस्। त्यसका जवान मानिसहरूलाई नछोड, त्यसको सबै सेनाहरूलाई बिल्कुलै सर्वनाश गर। तिनीहरू बेबिलोनमा मारिनेछन्, त्यसका गल्लीहरूमा तिनीहरू मरणान्त घाइते हुनेछन्, किनभने इजरायल र यहूदा आफ्ना परमेश्वर सर्वशक्तिमान परमप्रभुद्वारा त्यागिएका छैनन्। यद्यपि इजरायलका परम पवित्रको सामुन्ने तिनीहरूको देश दोषले भरिएको छ। बेबिलोनबाट भाग, हरेक आआफ्नो ज्यान जोगाउनलाई भाग, त्यसका पापहरूको कारण तिमीहरू नाश नहोऊ। यो परमप्रभुको बदला लिने समय हो, उहाँले त्यसलाई त्यसले पाउनुपर्ने दण्ड दिनुहुनेछ। बेबिलोन परमप्रभुको हातमा एउटा सुनको कचौरा थियो, त्यसले सारा संसारलाई मत्यायो। जाति जातिहरूले त्यसको दाखमद्य पिए र यसै कारण उनीहरू बौलाहा भए। अब बेबिलोन एक्कासी ढल्नेछ र टुक्रा टुक्रा पारिनेछ। त्यसको निम्ति विलाप गर, त्यसको दुखाइको निम्ति लेप ल्याओ, सायद त्यो निको हुन्छ कि।
तिमीहरूले बेबिलोनलाई निको पार्ने थियौ, तर त्यो निको हुन सक्दैन। त्यसलाई छोडिदियौ र हामी आआफ्नो देशमा गइहालौँ, किनकि त्यसको इन्साफ आकाशसम्मै पुगेको छ, यो बादलसम्मै अग्लो उठेको छ। परमप्रभुले हामीलाई निर्दोष ठहराउनु भएको छ। आओ हामी परमप्रभु हाम्रा परमेश्वरले के गर्नुभएको छ त्यो सियोनमा प्रचार गरौँ। काँड तिखार, ढालहरू ल्याऊ। परमप्रभुले मादीहरूका राजाहरूलाई सुर्याउनु भएको छ, किनभने बेबिलोनलाई नाश गर्नु नै उहाँको अभिप्राय छ। परमप्रभुले बदला लिनुहुनेछ, आफ्नो मन्दिरको निम्ति बदला। बेबिलोनका पर्खालहरूका विरुद्धमा झन्डा उठाओ, गारदलाई बलियो पार, पहरा चौकी खटाओ, लुकेर हमला गर्ने ठाउँ तयार पार। बेबिलोनका मानिसहरूका विरुद्धमा परमप्रभुले आफ्नो उर्दी दिनुभएको छ, उहाँले आफ्ना अभिप्राय पूरा गर्नुहुनेछ। त जो धेरै पानी भएका ठाउँमा बस्छस् र धन सम्पत्तिका भण्डारले पूर्ण भएको छस्, तेरो खतम हुने समय आइपुग्यो, तेरो अन्त्य आइपुग्यो। सर्वशक्तिमान परमप्रभुले आफ्नै नाउँमा शपथ खानुभएको छ, सलहसरी तिमीहरूका बीचमा म निश्चय नै मानिसहरू भरिदिनेछु र उनीहरूले तिमीहरूमाथि विजयको नारा लाउनेछन्। उहाँले पृथ्वीलाई आफ्नो सामर्थ्यले सृजनुभयो, उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो, आफ्नो समस्त शक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। उहाँ गर्जनुहुँदा आकाशमा पानीहरू गड्याङगुडुङ गर्छन्। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादलहरू उठाउनुहुन्छ। उहाँले वृष्टिको साथ बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारदेखि बतास चलाउनुहुन्छ। हरेक मानिस बुद्धिहीन र ज्ञानरहित छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका प्रतिमहरू झुटा छन्, तिनमा सास हुँदैन। ती व्यर्थका हुन्, ठट्टाका पात्र मात्र। तिनीहरूको न्याय हुँदा ती नष्ट हुनेछन्। उहाँ जो याकूबका हिस्सा हुनुहुन्छ यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै आफ्नो निज उत्तराधिकारको कुल समेत सारा थोकहरू बनाउनुहुने हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। त मेरो युद्धको गदा, लडाईँको हतियार होस्। तँद्वारा म जातिहरूलाई टुक्रा टुक्रा पार्छु, तँद्वारै म राज्यहरूलाई नाश गर्छु। तँद्वारा म घोडा र त्यसको सवारलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म रथ र सारथीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म पुरुष र स्त्रीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म बुढा र जवान दुवैलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म युवक र युवतीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म गोठाला र त्यसको बगाललाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म किसान र त्यसको गोरुलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म राज्यपाल र पदाधिकारीहरूलाई टुक्रा टुक्रा पार्छु। तिनीहरूले सियोनमा गरेका सबै खराबीको कारण म बेबिलोन र बेबिलोनमा बस्ने सबै मानिसहरूलाई तेरै आँखाको सामुन्ने प्रतिफल दिनेछु, परमप्रभु भन्नुहुन्छ। हे नाश गर्ने पहाड, जसले सारा पृथ्वीलाई नाश गर्दछ, म तेरो विरुद्धमा छु, परमप्रभु भन्नुहुन्छ। म मेरो हात तेरो विरुद्धमा पसार्नेछु र तँलाई भिरबाट तल खसालिदिनेछु र तँलाई ढढेलो लागेको पहाड तुल्याइदिनेछु। तँबाट एउटै ढुङ्गा पनि घरको कुन्ने ढुङ्गाको लागि लिइने छैन, न त जग बसाल्नका लागि एउटा ढुङ्गो लिइनेछ, किनकि तँ सदाको निम्ति उजाड भइरहनेछस्, परमप्रभु भन्नुहुन्छ। देशमा एउटा झन्डा खडा गर, जाति जातिहरूका बीचमा तुरही बजाओ, त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार गर। यी राज्यहरूलाई बेबिलोनको विरुद्धमा बोलाओ, आरारात, मिन्नी र असकनज। त्यसको विरुद्धमा एउटा सेनापति नियुक्त गर, सलहहरूका झुन्ड झैँ घोडाहरू पठाऊ। त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार पार, मादीहरूका राजा, उनका राज्यपाल र उनका सबै पदाधिकारीहरूलाई र उनीहरूले शासन गरेका सारा देशलाई। देश थरथर काम्छ र मडारिन्छ, किनकि बेबिलोन देशलाई उजाड र कुनै मानिस नभएको बनाउनलाई परमप्रभुको अभिप्राय कायम रहन्छ। बेबिलोनका योद्धाहरूले लडाईँ गर्न छोडेका छन्, तिनीहरू त आफ्ना किल्लाभित्रै बस्छन्। तिनीहरूको बल घटिहाल्यो, तिनीहरू स्त्री झैँ भएका छन्। त्यसका बस्ने ठाउँहरू आगो लगाइसकिएका छन्, त्यसका ढोकामा गजबारहरू भत्काइएका छन्। उसको जम्मै सहर लिइहाल्यो भने बेबिलोनको राजालाई सुनाउन एउटा हुलाकी अर्को कहाँ र एउटा समाचारवाहक अर्को कहाँ दौडेर जान्छ र साथै यो खबर पनि सुनाउँछन् कि जगारहरू लिइए, सिमसारहरूमा आगो लगाइए, सिपाहीहरू डरले आत्तिए। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनकी छोरी कुल्चने समयमा धाई गर्ने खला जस्तै भएकी छ। त्यसको कटनीको समय चाँडै आइपुग्नेछ। बेबिलोनको राजा नबूकदनेसरले हामीलाई खाइहाल्यो, त्यसले हामीलाई अलमल्ल पार्यो, हामीलाई त्यसले एउटा रित्तो भाँडा जस्तै तुल्याएको छ। त्यसले हामीलाई अजिङ्गरले झैँ निलिहाल्यो र स्वादिलो थोकलाई झैँ हामीलाई निलेर आफ्नो पेट भर्यो र त्यसपछि बान्ता गरेर हामीलाई फ्याँक्यो। हामीमाथि र हाम्रा छोराछोरीमाथि गरेको उपद्रो बेबिलोनमाथि नै परोस्। सियोनका बासिन्दाहरूले भन्छन्, हाम्रो रगतको बदला बेबिलोनीहरूमाथि नै परोस्। यरूशलेमले यसो भन्छ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तेरो पक्ष लिनेछु, तेरो निम्ति बदला म नै लिनेछु। म त्यसको समुद्र सुकाइदिनेछु, त्यसको पानीका मूलहरू सुकाइदिनेछु। बेबिलोन चाहिँ भग्नावशेषको ढेर र स्यालहरूको अखडा, कोही मानिस नबस्ने ठाउँ र त्रास र गिल्लाको पात्र हुनेछ। त्यसका सबै मानिसहरू सिंहझैँ गर्जन्छन्, तिनीहरू जवान सिंहझैँ कराउँछन्। तर जब तिनीहरू बिउजन्छन् तब म तिनीहरूका निम्ति भोज तयार पार्नेछु र म तिनीहरूलाई मत्याउनेछु र यसरी तिनीहरू हाँस्दै कराउनेछन् र सधैँको निम्ति सुत्नेछन् र जाग्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई काटिनलाई लगिने थुमा, भेडा र बोकाहरू झैँ तुल्याउनेछु। सारा पृथ्वीको अहंकार बेबिलोन कसरी लिनेछ? जाति जातिहरूका बीचमा बेबिलोन अति घृणित हुनेछ। समुद्र नै बेबिलोनमाथि उक्लेर आउनेछ। समुद्रका गर्जनले छालहरूले त्यसलाई छोप्नेछन्। त्यसका नगरहरू सुक्खा ठाउँ, मरुभूमि, कोही पनि नबस्ने जग्गा हुनेछ। त्यताबाट भएर कोही मानिस जाने छैन। म बेबिलोनमा बेललाई दण्ड दिनेछु र त्यसले निलेका सब कुरा म त्यसलाई नै मुखबाट बान्ता गर्न लाउनेछु। जातिहरू फेरि कहिल्यै त्यस कहाँ ओहिरिने छैनन् र बेबिलोनको पर्खाल ढल्नेछ। हे मेरा प्रजा, त्यसबाट निस्केर आओ, हरेक आआफ्नो ज्यान जोगाउनलाई भाग, परमप्रभुको भयानक रिसदेखि भाग। देशमा केही हल्ला सुन्दा हतोत्साहित नहो अथवा नडराओ। यस वर्षमा एक किसिमको होहल्ला अनि अर्को वर्षमा अर्को किसिमको होहल्ला, देशमा उपद्रो र शासकको विरुद्धमा शासक उठेको होहल्ला। किनकि यस्तो बेला निश्चय नै आउँछ जब म बेबिलोनका मूर्तिहरूलाई दण्ड दिनेछु। त्यसको सारा देश लाजमा पारिनेछ र त्यसका मारिएका सबै त्यसकै बीचमा मारिनेछन्। तब स्वर्ग र पृथ्वी र तिनमा भएका सबैले बेबिलोनको हारमा आनन्दले चिच्याउनेछन्, किनकि सर्वनाश गर्नेहरू उत्तर दिशाबाट त्यसको विरुद्धमा आउनेछन्, परमप्रभु भन्नुहुन्छ। बेबिलोनको कारणले पृथ्वीमा मारिएकाहरू ढले झैँ इजरायलका मारिएकाहरूको कारण बेबिलोन ढल्नै पर्छ। तिमीहरू जो तरवारबाट उम्केका छौ, जाओ र नअडियो। टाढाको देशमा परमप्रभुलाई सम्झना गर, यरूशलेमको बारेमा विचार गर। हामीहरू लाजमा पारिएका छौँ, किनकि हामीले गाली पाएका छौँ। लाजले हाम्रो मुख ढाकेको छ, किनभने परमप्रभुको घरमा पवित्र ठाउँहरूमा विदेशीहरू प्रवेश गरेका छन्। तर यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म त्यसका मूर्तिहरूलाई दण्ड दिनेछु र त्यसको देशभरि नै घाइतेहरूको क्रन्दन सुनिनेछ। उँभो स्वर्गसम्म बेबिलोन उक्ले तापनि र आफ्नो अग्ला अग्ला गढीहरू बलिया पारे तापनि त्यसको विरुद्धमा सर्वनाश गर्नेहरू म पठाउनेछु, परमप्रभु भन्नुहुन्छ।
बेबिलोनबाट विलापको आवाज निस्किन्छ, बेबिलोनीहरूको देशबाट रुवाईको स्वर निस्कन्छ, ठूलो सर्वनाशको आवाज। परमप्रभुले बेबिलोनलाई सर्वनाश गर्नुहुनेछ र त्यसको ठूलो हल्लालाई उहाँले दमन गर्नुहुनेछ। त्यसका शत्रुहरूका छालहरू समुद्रका ठूला ठूला पानी झैँ गर्जनेछन्, उनीहरूका गर्जनको प्रतिध्वनि हुनेछ। सर्वनाश गर्ने बेबिलोनको विरुद्धमा आउनेछ, त्यसका योद्धाहरू पक्राउ पर्नेछन् र तिनीहरूका धनु टुक्रा टुक्रा पारिनेछ, किनकि परमप्रभुले बदला लिने परमेश्वर हुनुहुन्छ, उहाँले पुरै प्रतिफल दिनुहुनेछ। म त्यसका पदाधिकारीहरू र बुद्धिमान मानिसहरूलाई, त्यसका राज्यपाल र अधिकृतहरूलाई र योद्धाहरूलाई पनि मतवाला बनाउनेछु। तिनीहरू सदाको निम्ति निदाउनेछन् र बिउझने छैनन्। महाराजा, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, उहाँ भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको चौडा पर्खालसम्म पारिनेछ र त्यसका अग्ला मूल ढोकाहरू आगोले जलाइनेछन्। मानिसहरू व्यर्थमा आफूलाई थकित तुल्याउँछन्, जाति जातिका परिश्रम ज्वालाहरूको निम्ति इन्धन मात्र हुन्छन्। महसेयाहका नाति नेरियाहका छोरा सरायाह, जो राजभवनका प्रमुख अधिकृत थिए, जो यहूदाका राजा सिदकियाहका राजकालको चौथो वर्षमा राजासँगै बेबिलोनमा गएका थिए, त्यस बेला तिनलाई यर्मियाले दिएको सन्देश यही हो। बेबिलोनमा आइपर्ने सबै सर्वनाशको विषयमा कुरा यर्मियाले एउटा पत्रको मुठोमा लेखेका थिए। बेबिलोनको बारेमा लेखिएका सबै कुरा। तिनले सरायाहलाई भने, जब तिमी बेबिलोनमा पुग्छौ तब यी सबै कुरा तिमीले चर्को गरी पढ्नु र भन्नु, हे परमप्रभु, तपाईले यस ठाउँलाई सर्वनाश गर्छु भनी भन्नुभएको छ, यतिसम्म कि मानिस वा पशु कोही पनि यसमा बास गर्ने छैन। यो सदाको निम्ति उजाड पारिनेछ। यो पत्रको मुठो पढिसकेपछि यसलाई एउटा ढुङ्गामा बाँधेर युफ्रेटिस नदीमा फ्यालिदे। तब यसो भन, मैले त्यसमाथि ल्याउने सर्वनाशको कारण बेबिलोन यसरी नै फेरि कहिल्यै नउठ्ने गरी डुब्नेछ र त्यसका मानिसहरू लोट्नेछन्। यर्मियाका वचनहरू यही सकिन्छ। यर्मियाको पुस्तक अध्याय 52। यरूशलेमको पतन। जब सिदकियाह राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे, किनकि आमाको नाउँ हमुतल थियो। तिनी यर्मियाकी छोरी थिइन् र तिनी लिब्नाबाट आएकी थिइन्। यहोयाकीमले गरे अनुसार परमप्रभुको दृष्टिमा जे जे कुरा खराब थिए तिनले पनि त्यही नै गरे। यी सबै कुरा परमप्रभुका रिसको कारणले यरूशलेम र यहूदामा हुन आयो र अन्त्यमा उहाँले तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। अब सिदकियाह बेबिलोनका राजाको विरुद्धमा बागी भए। यसैले सिदकियाहका राजकालको 9 वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेसर आफ्ना सबै सेनाका साथ यरूशलेमको विरुद्धमा आए। उनीहरूले सहरको बाहिर छाउनी हाले र त्यसको वरिपरि घेरा लगाए। यसरी सिदकियाह राजाको 11औं वर्षसम्म सहर घेरामा पर्यो। चौथो महिनाको 9औं दिनमा सहरमा यस्तो घोर अनिकाल परेको थियो कि देशका मानिसहरूका निम्ति केही खाने कुरै रहेन। तब सहरको पर्खाल भत्काइयो र जम्मै सेना भागे। बेबिलोनीहरू सहरका वरिपरि थिए, तापनि राजाका बगैँचाको नजिकका दुई पर्खालको बीचमा भएको ढोकाबाट भएर राति तिनीहरू भागे। तिनीहरू अराबातिर भागे। तर बेबिलोनी सेनाले राजा सिदकियाहलाई लखेटे र तिनलाई यरीहोको मैदानमा भेटाए। तिनका सबै सिपाहीहरू तिनीबाट अलग्गै भएर छरपष्ट भए र तिनलाई समातियो। जब उनीहरूले राजालाई हमात देशको रिब्लामा बेबिलोनका राजाको सामुन्ने ल्याए र त्यहाँ उनले तिनीमाथि दण्डको आज्ञा दिए। त्यहाँ रिब्लामा नै बेबिलोनका राजाले सिदकियाहका छोराहरूलाई तिनकै आँखाका सामु मारे र यहूदाका सबै पदाधिकारीहरूलाई पनि मारे।
तब उनले सिदकियाहका आँखा निकालिदिए र तिनलाई काँसका साङ्लाले बाँधे। अनि उनले तिनलाई बेबिलोनमा लगेर तिनको मृत्यु नहुन्जेलसम्मै कैदमा राखे। बेबिलोनका राजा नबूकदनेसरको 19औं वर्षको 5औं महिनाको 10औं दिनमा राजकीय अङ्गरक्षकका सेनापति नबूजरदान, जसले बेबिलोनका राजाको चाकरी गर्थे, यरूशलेममा आए। उनले परमप्रभुको मन्दिर, राजकीय महल र यरूशलेमका जम्मै घरहरूमा आगो लगाइदिए। उनले सबै मुख्य मुख्य घरहरूमा आगो लगाइदिए। राजकीय अङ्गरक्षकका सेनापतिका मुनिका सारा बेबिलोनी सेनाले यरूशलेमका चारैतिर भएका पर्खाल भत्काइदिए। मानिसहरूमा सबैभन्दा गरिबहरू र सहरमा छोडिएका मानिसहरू र बेबिलोनका राजा कहाँ भागेर गएका मानिसहरू तथा बाँकी रहेका कारिगरहरूलाई अङ्गरक्षकका सेनापति नबूजरदानले निर्वासनमा लगे। नबूजरदानले देशका दाखबारी र खेतमा काम गर्न बाँकी साह्रै गरिब मानिसहरूलाई छोडिराखे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खड्कुलो टुक्रै टुक्रा पारेर सबै काँसा बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, सिट्टी, काट्ने कैँची, पानीको बाटा, कचौराहरू र मन्दिरको सेवामा चलाइने सबै काँसका सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले कञ्चन, सुन वा चाँदीले बनेका स्नान बाटाहरू, धुपौराहरू, छर्कने बाटाहरू, भाँडाहरू, समाधानहरू, अर्घ बलिमा चढाइने कचौरा र बाटाहरू पनि लगे। ती दुई स्तम्भ, एउटा काँसाको विशाल खड्कुलो, त्यसमुनि भएका 12वटा काँसका साँडेहरू र गुड्ने आधारहरू जो सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति बनाएका थिए, ती सबै काँसका थोकहरू जोख्नै नसकिने लिए। हरेक स्तम्भ 18 हात अग्लो थियो। त्यसको गोलाइ 12 हात र मोटाइ 4 अङ्गुल चौडा थियो र खोक्रो थियो। हरेक स्तम्भमाथि काँसको स्तम्भ शिर थियो। एउटा शिरको उचाइ 5 हात थियो। एउटा स्तम्भ शिर काँसका जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ पनि त्यसका दारिमहरूसहित त्यस्तै किसिमको थियो। छेउछेउमा 96 दारिमहरू थिए। चारैतिर जालीलाई घेरिराखेका दारिमहरू जम्मा 100 थिए। अङ्गरक्षकका सेनापतिले मुख्य पुजारी सरायाह, दोस्रो दर्जामा भएका पुजारी सपन्याह र 3 जना ढोकेहरूलाई कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमा सिपाहीहरूमाथि खटिएका एकजना अधिकृत र राजाका 7 जना सल्लाहकारहरूलाई उनले लगे। देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत, सचिव र सहरमा भेटाइएका तिनका 60 जना पुरुषलाई पनि उनले लगे। सेनापति नबूजरदानले तिनीहरूलाई सबैलाई लगेर रिब्लामा बेबिलोनका राजा कहाँ ल्याए। यिनीहरूलाई हमात देशको रिब्लामा राजाले मार्ने हुकुम दिए। यसरी यहूदा आफ्नो देशबाट कैदमा लगियो। नबूकदनेसरले निर्वासनमा लगेका मानिसहरूको सङ्ख्या यो हो। उनका राजकालको 7औं वर्षमा 3023 यहुदीहरू। उनका राजकालको 18औं वर्षमा नबूकदनेसरले यरूशलेमबाट 832 जना लगे। उनको 23औं वर्षमा राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले 745 जना यहुदीहरूलाई निर्वासनमा लगे। सबै मानिसहरू 4600 जना थिए। यहोयाकीनको छुटकारा। यहूदाका राजा यहोयाकीन निर्वासनमा लगिएको 37औं वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12औं महिनाको 25औं दिनमा उनले यहूदाका राजा यहोयाकीनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसित दयापूर्वक बोले र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्मानीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकीनले आफ्नो कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबुलमा बसेर बारम्बार खाने गरे। बेबिलोनका राजाले यहोयाकीनलाई नियमित रूपमा दिनहुँ तिनी नमरुन्जेल भत्ता दिए।